Capital Talk.
दर्शकबिन नमस्कार। विचार, बहस र समसामयिक मुद्दाहरूको साझा मञ्च क्यापिटल टकमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको विशेष अङ्कमा हामी नेपाली राजनीतिमा पछिल्लो समय निकै चर्चामा रहेका एक युवा समाजवादी अभियन्तासँग संवाद गर्दैछौँ। राष्ट्रियता, सीमा सुरक्षा, नागरिक स्वतन्त्रता, युवा आन्दोलन, वर्तमान सरकारको कार्यशैली र लोकतान्त्रिक अधिकारका विषयमा निरन्तर आवाज उठाउँदै आएका अजय सोडारी पछिल्लो समय आफ्नै गिरफ्तारी, सर्वोच्च अदालतको आदेशबाट रिहाई तथा गृहमन्त्री सुदन गुरुङ विरुद्ध राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दर्ता गरेपछि थप चर्चामा आएका छन्। यिनै मुद्दामा केन्द्रित आजको हाम्रो विशेष संवादतर्फ अघि बढौँ। अजयज्यू, तपाईँलाई क्यापिटल टकमा स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर, सर्वप्रथम त तपाईँको गिरफ्तारी निकै चर्चाको विषय बन्यो र अन्तत सर्वोच्च अदालतको आदेशबाट रिहाई भयो। यो सम्पूर्ण घटनाक्रमलाई फर्केर हेर्दा तपाईँ यसलाई केवल आफ्नो व्यक्तिगत अनुभवको रूपमा लिनुहुन्छ कि यसले नेपाली नागरिकको स्वतन्त्रता र राज्यको शक्ति प्रयोगबारे गम्भीर प्रश्न उठाएको छ?
एउटा व्यक्तिगत तवरले त एउटा यो अनुभव पनि भयो र अर्को कुरा चाहिँ भन्नै पर्ने कुरा के छ भन्दाखेरिमा चाहिँ जनताका आवाजहरूबाट, युवाका आवाजहरूबाट यो अत्तालिएको सरकारले, यो तर्सिएको सरकारले चाहिँ हाम्रा आवाजलाई दबाउनका लागि, निमोठ्नका लागि चाहिँ जसरी हामीलाई चाहिँ एउटा असंवैधानिक ढङ्गले, गैर कानुनी ढङ्गले चाहिँ आवाज उठाएकै भरमा, त्यो पनि यो सरकार विरुद्धको आवाज थिएन, त्यो एउटा राष्ट्रियता, यो देशको सार्वभौम सत्ता, यो देशको भौगोलिक अखण्डता, यो देशको सीमा सुरक्षा, छिमेकी देशहरूको हेपा प्रवृत्ति, ज्यादती होइन, बिहानै बिहानै भारतीय सीमा सुरक्षा बलको हाम्रो देशमा फैलाएको आतङ्कका विरुद्धमा बोलिरहँदा यो सरकारले हामीलाई चाहिँ 7-7 दिनसम्म झुट्टा मुद्दा लगाएर चाहिँ हिरासतमा राख्ने प्रयास गर्यो, जसको परिणामस्वरूप हामीले सर्वोच्चमा बन्दी प्रत्यक्ष रिट दायर गऱ्यौँ र चाहिँ सर्वोच्च अदालतले चाहिँ यो सरकार गलत छ, यो सरकारको कदम, प्रहरीको कदम कुनै पनि कानुनसङ्गत, न्यायसङ्गत छैन भनेर चाहिँ हामीलाई रिहाई गरेको अवस्था छ। योबाट के प्रमाणित हुन्छ भनेपछिमा यो सरकार विधिको शासन मिचिरहेको छ, कानुनको शासन मिचिरहेको छ, नेपाली जनताको बोल्न पाउने, नेपाली जनताहरूले आफ्नो आवाज राख्न पाउने अधिकार कुण्ठित गरिरहेको छ भन्ने स्पष्ट बुझिन्छ र मैले त्यो अनुभव गरेँ।
हजुर, हजुरहरू गिरफ्तारी पर्दाखेरि हजुर कुन स्थानबाट गिरफ्तारी पर्नुभएको थियो र हजुरहरूको मूल मुद्दा चाहिँ के थियो त्यति बेला?
हामीले चाहिँ यो के अरे जेठ 29 गते हामीले चाहिँ माइतीघर मण्डलामा चाहिँ साँझ 5 बजीतिर चाहिँ जसरी त्यो 29 गते भारतीय सीमा सुरक्षा बल जसरी हाम्रो नवलपरासीको सीमा क्षेत्र सुस्तामा चाहिँ जसरी चाहिँ एका बिहानै हाम्रा नेपाली दाजुभाइहरू उठेकै थिएनन्, निन्द्रामै थिए, एका बिहानै आएर चाहिँ आतङ्कित पार्ने, त्यो ठाउँ घरहरू छोड भन्ने, अनेक खालका आतङ्क मचाउने, ज्यादती गर्ने, यातना दिने काम भयो। हामीले चाहिँ त्यो सहन सकेनौँ, किनकि हामीलाई यो देशप्रतिको माया छ। विदेशी सेनाहरूका बुटहरू हाम्रो भूमिमाथि बजारिएको हामीले देख्न सकेनौँ। हामी एउटा यो देशप्रतिको सचेत युवा भएको नाताले चाहिँ हामीले माइतीघरमा आवाज उठायौँ, पम्पलेट देखायौँ, यो भारतीयको रवैया हामीलाई सही छैन, सरकार के हेरी बसिरहेका छौ, तपाईँहरूका सेनाहरू, आर्मीहरू सुस्तामा पठाउने कि नपठाउने, के ठुलो ठुलो हेरेर बस्ने, यो हो नेपालीको इतिहास भनेर हामीले आवाज उठायौँ। र त्यो कार्यक्रम सकेर हामी घर फर्किने बेलामा घरको दैलोबाट हामीलाई चाहिँ अकस्मात ढङ्गले चाहिँ सिभिल प्रहरी पठाएर चाहिँ उठाउने प्रयास गरियो। उठाएर ल्याएर चाहिँ हामीलाई सिंहदरबार प्रहरीविदको हिरासतमा राखियो। शनिबार आइतबार कुनै पनि हाम्रो काम गरिएन, हामीलाई बाहिर निकाल्ने प्रयास गरिएन र सोमबार एका बिहानै हामीलाई जरुरी पक्राउ पुर्जी जारी गरियो। जरुरी पक्राउ पुर्जी कस्तो व्यक्तिले जारी गरिन्छ? के म अपराधी हो? के म भ्रष्टाचारी हो? के हामी अन्य कुनै देशद्रोही हो? त्यसैले चाहिँ यो सरकारले चाहिँ युवालाई थुनेर चाहिँ निरङ्कुश रूप, अधिनायकवादी रूप देखाइरहेको छ, जुन एकदमै यो कानुनी शासनको योभन्दा उपहास अर्को हुन सक्दैन।
हजुर, यससँगै तपाईँले गृहमन्त्री सुदन, तपाईँ र तपाईँको समूहले गृहमन्त्री सुदन गुरुङ विरुद्ध राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दर्ता गर्नुभएको छ। आखिर यस्तो कदम चाल्नुपर्ने अवस्था किन आयो र तपाईँको आरोप के केवल राजनीतिक असहमतिको विषय हो कि मानव अधिकार उल्लङ्घनसम्म जोडिएको सुधारको विषय हो।
यो यसको सिलसिला अलिकति अगाडिबाट यो सुरुवात हुनुपर्छ होइन। जसरी चाहिँ हामीले चाहिँ जेठ 19 गते चाहिँ यही के अरे कालापानी लिपुलेक लिम्पियाधुरा र सीमा समस्याको विषयमा चाहिँ हामीले चाहिँ छिमेकी देशलाई सचेत गराउनुपर्छ, एउटा सन्देश प्रवाह गर्नुपर्छ। र त्यति बेला अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले चाहिँ भारतले नेपालको भूमि मात्र होइन, भारतले के अरे नेपालले भारतको भूमि पनि मिचेको छ भनेर चाहिँ उहाँले जसरी अभिव्यक्ति दिनुभयो, यो गलत थियो, यो राष्ट्र विरोधी थियो, यो एउटा सार्वभौम सम्पन्न देशले गर्ने काम थिएन, यो गलत हो भनेर चाहिँ हामीले चाहिँ भारतीय दूतावास अगाडि रहेको लैनचौर सडक खण्डमा चाहिँ हामीले चाहिँ पम्पलेट लिएर चाहिँ यो कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको भूमि हो भनेर हामी जसरी आवाज उठाउन गइरहेका थियौँ, त्यो ठाउँमा पुग्न नपाउँदै हामीले चाहिँ हाम्रा आवाज उठाउन नपाउँदै प्रहरीले हामी चाहिँ गिरफ्तार गरेर चाहिँ सुरखुट्टे प्रहरी वृत्तमा लिएर राख्यो। त्यसको आधा घन्टाभित्र अहिलेका गृहमन्त्री, राजसभाका एकजना सांसद सुदन गुरुङ दलबलसहित गृह मन्त्रालयका मान्छे ल्याएर चाहिँ एकाएक प्रहरीको अनुमति पनि नलिएर, हामीले बोलाएका पनि थिएनौँ, उहाँ आउनुपर्छ भन्ने कुनै जानकारी पनि थिएन, उहाँ एकाएक आएर चाहिँ हिरासत कक्षमा प्रवेश गर्नुभयो। हिरासतमा कक्षमा बसेको एकजना ड्युटीमा खटिएको प्रहरीलाई उहाँले बाहिर पठाउनु भयो क्या, उहाँले आफ्नो त्यो बसेको सिट पनि छोड्नुभयो अनि उहाँ एकाएक हामीमाथि प्रहार गर्न थाल्नुभयो। उहाँले सुरुमा के भन्नुभयो भन्दाखेरिमा तपाईँहरूले चाहिँ सरकारका विरुद्धमा बोल्नुभयो भने यो अन्तिम अवसर हो, फेरि सरकारका विरुद्धमा, हाम्रा विरुद्धमा र सीमाका विषयमा फेरि तपाईँले बोल्नुभयो भने हामी तपाईँलाई छोड्दैनौँ, हामी तपाईँलाई जिन्दगीभर थुनिदिन्छौँ, तपाईँहरूको ज्यान पनि नरहला भनेर चाहिँ उहाँले चाहिँ अपशब्द, अभद्र, हामीलाई मानसिक यातना दिने, हामीलाई आतङ्कित बनाउने प्रयास गर्नुभयो। एउटा प्रहरीको नियन्त्रणभित्र रहेको मान्छे, प्रहरीको निगरानीभित्र रहेको मान्छेलाई त्यो स्तरको व्यक्तिले त्यसरी आएर चाहिँ अपशब्द बोल्न मिल्छ? हामीले एकदमै अश्लील शब्द, तुच्छ शब्द बोल्न मिल्छ? के हो त्यो? हामीले होइन, उहाँ लगायत गृह मन्त्रालयको टिम आएको थियो होइन, उहाँले विभिन्न आफ्ना व्यक्तिहरू ल्याएर आउनुभएको थियो।
उहाँ लगायत को को आउनुभएको थियो त्यहाँ?
मानव कि त्यहाँभित्र उहाँ लडाइँ गर्न आउनुभएको, हामीलाई पुरै धक्कल मक्कल गर्न आउनुभएको जस्तो तरिकाले आउनुभएको थियो। उहाँले चाहिँ एकदमै अपमानजनक, ज्यान मार्ने धम्की र हामीलाई चाहिँ सत्ता र शक्तिको त्यहाँभित्र दम्भ बल देखाउनु भयो। र साथसाथै चाहिँ उहाँले त्यहाँभित्र पनि के भन्नुभयो भन्दाखेरिमा चाहिँ के अरे भारतको भूमि हामीले पनि मिचेका छौँ, तपाईँलाई थाहा छैन, हामीले मिचिरहेका छौँ भनेर चाहिँ उहाँले पनि त्यहाँभित्र एकदमै देशद्रोही र नालायकी शब्द प्रयोग गर्नुभयो, जुन हाम्रो असहमति थियो त्यो। र साथसाथै हामीमाथिको जुन कानुनी हामी एउटा प्रक्रिया अन्तर्गत गइसकेका थियौँ, प्रहरीले आफ्नो नियन्त्रणमा लिइसकेको थियो, तर त्यहाँभित्र भएको मान्छे जसरी उहाँले चाहिँ हामीलाई गाली गलौज गर्ने, ज्यान मार्ने धम्की दिने र हाम्रो मानव अधिकार हनन भएको हुनाले चाहिँ हामीले त्यसको केही दिन पछाडि चाहिँ हामीले जिल्ला प्रहरी परिसर भद्रकाली हामीले जाहेरी दियौँ होइन। अहिलेका राजसभाका सांसदले हामीमाथि गलत गर्नुभयो, अन्याय गर्नुभएको छ, उहाँलाई कारवाहीको दायरामा ल्याउने कि नल्याउने, उहाँहरूलाई अनुसन्धानको दायरामा ल्याउने कि नल्याउने भनेर हामीले जाहेरी लिएर गयौँ। तर जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँले चाहिँ हाम्रो जाहेरी बुझ्न मानेन, हामीलाई बाहिर गेट लगायो, भित्र छिर्न पनि दिएन। अनि हामीलाई के महसुस भयो भन्दाखेरिमा नेपाल प्रहरी आजका दिनमा नेपाल प्रहरी रहेन, नेपाली जनताको, युवाको, सामाजिक न्यायको, पीडितका पक्षमा प्रहरी रहेन। यो प्रहरी सत्ता र शक्तिको अन्डरमा छ, कसै व्यक्तिको अन्डरमा छ र कसैको दास र लास भएर बसिरहेको छ भन्ने हामीले बुझ्यौँ। त्यस पछाडि हामी गयौँ के अरे जिल्ला प्रशासन कार्यालयमा गएर हामीले निवेदन दियौँ, हाम्रो जीवनमाथि असुरक्षा छ, सिडिओ प्रमुखज्यू यो विषयलाई संवेदनशील तरिकाले दिनुहोला, लिनुहोला भनेर हामीले उहाँलाई पत्र बुझायौँ।
त्यति बेला सुदन गुरुङ गृहमन्त्री पनि हुनुहुन्थेन होला होइन?
उहाँ चाहिँ गृहमन्त्रीबाट रिजाइन गरेर चाहिँ फेरि गृहमन्त्री बन्ने चरणमा हुनुहुन्थ्यो। त्यो कुरा त्यहाँ पनि उहाँले सिडिओ सरले पनि र प्रमुख जिल्ला अधिकारीले पनि सुनाइ गर्नु भएन त्यसको।
के भनेर चाहिँ हजुरहरूलाई प्रतिकार गर्नुभयो? मतलब मिल्दैन उहाँको यो निवेदन दर्ता हुँदैन भनेर?
होइन, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यहाँको इन्सपेक्टर सरले होइन, डिएसपी सरले चाहिँ हामीले माथिको आदेश छ सर होइन, हामीलाई तपाईँको जाहेरी नलिनु भन्ने आदेश छ, हामी लिन सक्दैनौँ, सरकार नै यस्तो खालको छ भन्ने कुरा गरिसकेपछि हामीले बुझ्यौँ होइन।
उहाँको शब्द नै यही थियो ठ्याक्कै जे हजुर भन्दै हुनुहुन्छ।
यही मैले जे भने मैले एक शब्द पनि कुनै केरकार एडिट गरेको छैन, जस्ताको तस्तै यो भन्नुभयो। हामीले बुझ्यौँ, हामीले प्रहरीसँग अनावश्यक धक्कल मक्कल अनावश्यक हामीले त्यहाँ हुल हुज्जत गर्न उपयुक्त ठानेनौँ। त्यस पछाडि हामी निस्क्यौँ। र अघि मैले तपाईँलाई भने फेरि 29 गते हामीले चाहिँ भारतीय सीमा सुरक्षा बल हाम्रो सुस्ता क्षेत्रमा प्रवेश गरेको दिन होइन, त्यो दिन प्रहरीहरू त्यहाँ के अरे सीमा सुरक्षा बल हाम्रो सीमामा आइरहँदाखेरि हामीले 5 बजे त्यहाँ के अरे माइतीघर मण्डलमा प्रदर्शन गऱ्यौँ होइन। त्यसको बेलुका हामी कार्यक्रम सबै सकेर घर पुग्नै लागेर घरबाट हामीले उठाएर ल्याइयो। ल्याएर चाहिँ हामीले झुटा मुद्दा लगायो। झुटा मुद्दा के लगाइयो भन्दाखेरिमा चाहिँ प्रहरीमाथि हातपात गरे, प्रहरीलाई घाइते बनाए, प्रहरीमाथि ढुङ्गा हाने भनेर झुटा मुद्दा लगाइयो। मैले सोधेँ त्यहाँको अनुसन्धान अधिकृतलाई, सर हामीले यो त गरेकै छैन, हुँदै नभएको विषय तपाईँले कसरी लाउन सक्नुहुन्छ, यो के प्रहरीको यही हो त इथिक्स भनेर मैले सोधेँ। होइन सर, यो त एउटा मुद्दा बनाउनै पर्ने छ, हामीले माथिको आदेश छ, प्रेसर छ, यो हाम्रो बाध्यता हो भन्ने कुरा। त्यहाँ पनि त्यो कुरा आयो, को हो त्यो माथिको आदेश दिने, त्यो कहाँ बस्छ, त्यो आकाशमा बस्छ कि पातालमा बस्छ कि गृह मन्त्रालय बस्छ कि प्रधानमन्त्री कार्यालय बस्छ भनेर हामीले बुझिरहँदा उही सुदन गुरुङ गृहमन्त्री हुनुहुन्थ्यो, पछाडि उहाँ गृहमन्त्री भएर आइसक्नु भएको थियो। उहाँले चाहिँ तल प्रहरीहरूलाई होइन जनताको सेवामा पीडितकालाई न्याय दिन बसिरहेको प्रहरीलाई उहाँले अनावश्यक झुटा मुद्दा लगाउन आदेश दिनुभएको रहेछ। हामीले चाहिँ जरुरी पक्राउ पुर्जी जारी गरेर चाहिँ 5 दिनसम्म पहिलो चरणमा थुनामा राखियो, मुद्दा चलाइयो, त्यस पछाडि फेरि 3 दिन थुनामा राखियो। यो झन् लम्बिँदै लम्बिँदै जाने हामीले सोचेर चाहिँ हामीले चाहिँ बन्दी प्रत्यक्षको रिट हाल्यौँ हामीले सर्वोच्च अदालतमा। सर्वोच्च अदालतले चाहिँ युवाहरूलाई आवाज उठाएको भएर थुन्न पाइँदैन, यो कानुनी शासन होइन भनेर चाहिँ हामीले चाहिँ 2 मिनट पनि उहाँहरूलाई चाहिँ थुनामा राख्न पाइँदैन भनेर चाहिँ सर्वोच्च अदालतले त्यहाँ रजिस्ट्रारको जिम्मा लगाएर हामीले छोडेको अवस्था थियो। त्यसपछि हामी निस्केर बाहिर आयौँ र त्यस पछाडि चाहिँ हामीले के सोचेका थियौँ भन्दाखेरि हामीले विज्ञप्ति पनि निकालेका थियौँ। हामीले प्रधानमन्त्रीलाई भनेका थियौँ, प्रधानमन्त्रीज्यू तपाईँका सांसद, तपाईँका पूर्व गृहमन्त्री, अब हुनेवाला गृहमन्त्रीज्यूको रवैया ठिक छैन, प्रवृत्ति ठिक छैन, यो सत्ता र शक्तिको उन्माद हो, यो विधिको शासन कानुनी शासनको उपहास हो, यसलाई सच्याउनुहोस्, अनुसन्धान गर्नुहोस्, होइन अनुसन्धान दायरामा ल्याउनुहोस् भन्यौँ हामीले। त्यो पनि उहाँले गर्नु भएन। त्यस पछाडि हामीले अन्तिममा न्यायका सबै ढोकाहरू बन्द भइरहँदाखेरिमा हामीले चाहिँ राष्ट्रिय मानवाधिकार आयोगमा गएर चाहिँ निज व्यक्तिलाई तत्काल फास्ट ट्र्याकको माध्यमबाट सीसीटीभी क्यामेरा फुटेज नियन्त्रणमा लिएर त्यो दिनको को ड्युटीमा प्रहरी हुनुहुन्थ्यो त्यसको सम्पूर्ण कागजातहरू नियन्त्रणमा लिएर तत्काल अनुसन्धान अगाडि बढाउनुहोस्। यदि हामी गलत छौँ भने अजय सोडारी, प्रकाश बम, सुजन पौडेल हामीहरू दोषी छौँ भने हामीमाथि कानुन अनुसार कारवाही चलाइयोस्, होइन भने सुदन गुरुङ जस्ता अराजक प्रवृत्ति, उच्छृङ्खल प्रवृत्ति, कानुनी शासनको उपहास गर्ने प्रवृत्तिलाई तत्काल दण्डित गर्नुहोस्। प्रधानमन्त्रीज्यू, यदि तपाईँले सक्नुहुन्न भने नेपाली युवाहरू चुप लागेर बस्दैनन्, यही भन्न चाहन्छु।
त्यसपछि हजुरहरूले फलोअप गर्नुभयो, के भइरहेछ त्यो प्रक्रियामा?
पछि मानवाधिकार आयोगले मेरो आधा घन्टा बयान लिएको थियो फोनबाट, होइन, हामीले के के भएको भन्ने कुरा हामीले यथेष्ट कुराहरू कुनै बनावटी नबनाएर, कुनै कपोकल्पित नभएर यथेष्ट कुराहरू हामीले उहाँलाई भनेका छौँ। उहाँहरू हामी अगाडि बढ्छौँ, हामी जनताको पक्षमा र मानिसको मानव अधिकारको पक्षमा हामी कुनै पनि कसरत बाँकी राख्दैनौँ भन्नुभएको छ। हामीलाई विश्वास छ मानवाधिकार आयोगप्रति,
हजुर
हामीलाई न्याय दिन्छ।
हजुर, म एउटा फरक अथवा यसैसँग सम्बन्धित एउटा विषयमा प्रवेश गर्न चाहे। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन नेपालको युवा आन्दोलनको एउटा महत्त्वपूर्ण अध्याय मानिन्छ। तपाईँको दृष्टिमा त्यो आन्दोलनको मुख्य सन्देश के थियो र त्यसलाई राज्यले सही रूपमा बुझ्न सकेको छ जस्तो लाग्छ?
यो आन्दोलन बलिदान नेपाली जनताको हो, के अरे बलिदान नेपाली युवाहरूको, जेनजीहरूको। त्यो आन्दोलनमा लट्ठी खानेहरू, प्रहरी खाने, के अरे प्रहरीका बुट खानेहरू, प्रहरीका गोली खानेहरू जेनजी युवाहरू हुन्। त्यो आन्दोलन विगत 30 वर्षदेखि जुन थियो नि होइन, हामीले भोग्दै आइरहेका थियौँ नि होइन, हरेक ठाउँमा बेथिति, अन्याय, भ्रष्टाचार, अवसरको अभाव होइन।
व्यथिति।
त्यति बेला हामीले नेपो किड्स अभियान चलायौँ होइन, हुने खानेका छोराछोरीहरू, एउटा लाइफस्टाइल नेपाली जनताका छोराछोरी विदेशका खाडी मुलुकमा बेल्च्याने स्थिति होइन। त्यतिखेर नेपोटिजमका कुराहरू उठायौँ हामीले होइन, समानताका कुराहरू उठायौँ होइन, अदालतभित्रको भ्रष्टाचार होइन, अख्तियारभित्रको भ्रष्टाचार, विगतका शासक र नेतृत्वहरूले गरेका भ्रष्टाचारहरू, अनियमितताहरू, यो देशभित्र भइरहेको के अरे अनेक खालका अराजक प्रवृत्तिहरू होइन। नेपाली युवा त एक तरिकाले फ्रस्ट्रेटै भइसकेका थियौँ नि त हामीहरू, किनकि यो देशमा अवसर नपाएर हामी विदेश जानुपर्ने स्थिति आइसक्यो। मै पनि तपाईँको विदेश गएर आएको मान्छे होइन। त्यो भए हुनाले चाहिँ पुराना शासकहरूका पद्धति, शैली, रवैयाहरू र उहाँहरूले शासन सञ्चालन गर्ने प्रक्रियामा हामी चाहिँ सन्तुष्ट थिएनौँ।
हजुर,
यो एकचोटि विस्फोट हुन्थ्यो, नेपाली युवाहरू लड्थे पुराना प्रवृत्तिका विरुद्ध। हामी भाद्र 23 र 24 गते लड्यौँ, आवाज उठायौँ। म फेरि पनि भन्न चाहन्छु, यो बलिदान नेपाली युवाहरूको हो। तर त्यति बेला तत्कालीन सरकार बन्यो, त्यो सरकार चाहिँ जेनजीहरूको थिएन, नेपाली युवाहरूको थिएन। त्यो हाइज्याक भएको थियो केही निश्चित पात्रहरूले, केही निश्चित व्यक्तिहरूले त्यसलाई चाहिँ अवसरको रूपमा प्रयोग गरे, त्यसलाई हाइज्याक गरे र
सिडी बनाए।
आफ्नो
त्यसलाई एउटा ढाल बनाए, सिँढी बनाए र त्यति बेला जेनजीले न्याय पाएनन्। हामी अहिले भन्छन् हामीलाई होइन, कति तपाईँहरू फरक मत राखिरहेको, कति खबरदारी गरी, हामी भाद्र 23 र 24 गते निरन्तर रूपमा त्यति बेलाको सरकारप्रति नै हाम्रा कैयौँ अब्जेक्सनहरू थिए, कैयौँ विमतिहरू थिए, फरक मतहरू थिए सुशीला कार्की सरकारको पालामा। त्यति बेला प्रधानमन्त्रीलाई हामीले बारम्बार भनिरहेका थियौँ, प्रधानमन्त्रीज्यू जेनजी आन्दोलन 84को चुनाव 82मा गर्नका लागि थिएन, यो तपाईँ केवल चुनाव चुनाव चुनावको मात्र एउटा नलाउनु, पहिला हत्यारालाई कारवाही गर्नुहोस्, पहिला जेनजी शहीदलाई न्याय दिनुहोस्, पहिला जेनजी घाइतेको परिपूरण गर्नुहोस्। जेनजीले के चाहेको थियो? शासकीय स्वरूप परिवर्तन चाहेको थियो, चुनाव के अरे यो यथास्थितिको निर्वाचन प्रणालीमा परिवर्तन चाहेको थियो, विदेशबाट मताधिकार चाहेको थियो, सुशासन चाहेको थियो, भ्रष्टाचारको अन्त्य चाहेको थियो। बलिदान भनेको त के अरे आन्दोलन भनेको के हो, विद्रोह भनेको के हो भन्दाखेरिमा हामीले चाहिँ जसरी शेरबहादुर देउवा केपी ओलीबाट जसरी हामीले शासन सत्ता खोसेर ल्यायौँ, त्यो प्रवृत्ति गलत छ, त्यो अहम प्रवृत्ति हो, त्यो भ्रष्ट प्रवृत्ति हो, त्यो निरङ्कुश प्रवृत्ति हो भनेर हामीले खोसेर ल्यायौँ। र
त्यो प्रक्रिया जुन थियो खोसेर ल्याउने, त्यो सान्दर्भिक थियो त? त्यो कानुनी रूपमा ठिक थियो त?
त्यो विद्रोह भनेकै त्यही हो।
त्यसो
विद्रोह भनेको चाहिँ गलत प्रवृत्तिलाई चिरेर तोडेर खोसेर ल्याउने प्रवृत्ति। तपाईँ दुनियाँका जस्तो सुकै आन्दोलन हेर्नुहोस्, जनआन्दोलन हेर्नुहोस्, युद्धहरू हेर्नुहोस्, युद्धको नियम नै पुरानो राज्य सत्तालाई अपदस्थ गरेर नयाँ राज्य सत्ता निर्माण गर्ने कुरा थियो। त्यतिखेर चाहिँ विद्रोहको अर्थ त्यो सरकारले बुझेन, नेपाली जनताले बुझेनन्, अथवा हाम्रा जसले आन्दोलन हाइज्याक गरे तिनीहरूले बुझेनन्। विद्रोह भनेको के हो भन्दाखेरि विद्रोहको जसरी विद्रोहको बलमा हामीले सुशीला कार्कीलाई संविधान बाहिर, उहाँ कुनै संविधानको धारा उपधारा कानुन अनुसार त बन्नु भएको होइन, उहाँले त हामीले विद्रोहको एउटा ताकतमा बलमा ल्याएर राखेको हो नि त होइन।
होइन।
हो, त्यही अनुसार संविधान संशोधन हुनुपर्छ, संविधान पुनर्लेखन हुनुपर्छ, शासकीय स्वरूप बदल्नुपर्छ। शासकीय स्वरूप भनेको के हो भन्दाखेरिमा हामीले कार्यकारी प्रणाली हुनुपर्छ भनेका थियौँ, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेका थियौँ। हामीले चाहिँ प्रदेश तहको चुनाव के अरे प्रदेशको चुनाव के अरे प्रदेश सभा सानो कार्यकारी हुनुपर्छ भनेका थियौँ, स्थानीय तह गैरदलीय हुनुपर्छ भनेका थियौँ। हामीले अख्तियारको, कर्मचारी तन्त्रको, न्यायालयको के अरे पुनः रिफर्म हुनुपर्छ भनेका थियौँ। केही पनि गर्नु भएन कि उहाँले चाहिँ त्यो आन्दोलनमाथि धोका भयो। हामीले त्यति बेलादेखि नै आवाज उठाइरहेका छौँ। त्यसैले जेनजी आन्दोलन युवाहरूको एउटा त्यो सशक्त फ्रस्ट्रेसनको आवाज थियो, परिवर्तनको आवाज थियो, त्यो आवश्यक थियो, भयो, तर त्यसको गलत दुरुपयोग भयो, त्यसको सजाय अहिलेसम्म हामीले भोगिरहेका छौँ।
हजुर, यसमा आन्दोलनका क्रममा ज्यान गुमाएका युवाहरू र घाइते भएकाहरूको विषयमा अहिले पनि न्यायको बहस जारी छ। तपाईँलाई लाग्छ राज्यले ती मृतक परिवार र घाइते युवाप्रति आफ्नो दायित्व र जिम्मेवारी पुरा गरेको छ कि अझै धेरै प्रश्नहरूको उत्तर आउन बाँकी छ?
केही पनि गरेको छैन यो सरकारले।
के पनि गर्नु।
अहिलेसम्म कुन घाइतेलाई यो सरकारले रोजगार दियो? अहिलेसम्म कुन घाइतेको जीवन परिपूर्ण गर्यो यो सरकारले? अहिलेसम्म कुन के अरे हाम्रो जेनजी शहीदलाई यो सरकारले चाहिँ न्याय दियो? अहिले कुन शहीदको परिवारको आँखाको आँसु पुछ्यो यो सरकारले? अहिले हाम्रा कति साथीहरू कसैका आँखा छैनन्, कसैका हात छैनन्, कसैका खुट्टा छैनन्, होइन, शरीर आधा भएको छ। यो सरकारले के गर्यो? मात्र अनेक उनीहरूलाई आश्वासन दिएर चुनावमा जाने र सत्तामा आउने एउटा बाटो मात्र बनायो, तर अहिलेसम्म केही पनि भएको छैन। मैले त्यति बेला बालेन्द्र शाह बालेनज्यूलाई भने, प्रधानमन्त्रीज्यू, साँच्चै यदि तपाईँ जेनजी आन्दोलनको अपनत्व लिनुहुन्छ भने, यदि साँच्चीकै जेनजीको कारणले म प्रधानमन्त्री भएको हुँ भन्ने तपाईँ मान्नुहुन्छ भने शहीद परिवारलाई 1 करोड र हाम्रा जेनजी घाइतेलाई 50 लाख रुपियाँ दिएर चाहिँ उहाँहरूको जीवन परिपूर्णताको लागि काम गर्नुहोस्, उहाँको घाउमा मलम लगाउनुहोस्। पैसा नै सबै कुरा होइन, न्याय होइन, त्यो हामी मान्दछौँ, तर उहाँहरू काम गर्न सक्नुहुन्न होइन। परिवारको एउटा छोरो परिवारले गुमाएको छ होइन, उहाँहरूको जीवनको एउटा नयाँ अध्याय त सुरु गरौँ, उनीहरूलाई त खुसी पारौँ, जनतालाई पछाडि खुसी पारौँला, मैदानमा लड्ने गोली खाने योद्धाहरूलाई त हामीले न्याय दिउँ भनेर मैले भनेको थिएँ। अह, यतापट्टि ध्यान र चासो छैन। अहिले हेर्नुहोस्, सरकार बनेको 3 महिना भइसक्यो, हाम्रा 800 देखि 900 जेनजी हाम्रा साथीहरू भित्र अझै पनि कालकोठरीमा छन्, झुट्टा मुद्दा खेपिरहेका छन्। तर यो सरकारमा हामी जेनजीको सरकार हो भन्न अझै पनि छोडिरहेको छैन। लाज लाग्दैन यिनीहरूलाई?
यदि ती घटनाहरूमा निष्पक्ष छानबिन, दोषी पहिचान र पीडितलाई न्याय दिलाउने प्रक्रिया अझै अधुरो छ भने तपाईँको विचारमा सरकारले अब के गर्नुपर्छ ताकि युवाहरूले राज्यप्रति पुनः विश्वास गर्न सकुन्?
सरकारले गर्नुपर्ने कामहरू धेरै छन् होइन। जसरी अगाडि गौरीबहादुर कार्की आयोगको प्रतिवेदन आयो होइन, त्यो आयोगको प्रतिवेदन चाहिँ अलिकति जसरी आउनु पर्थ्यो फराकिलो दायराबाट सूक्ष्म अनुसन्धान गरेर होइन, त्यसरी आउनु पर्थ्यो, त्यो आयोगको प्रतिवेदन आएन। जति आयो त्यो हामीले चाहिँ स्वीकार गरेको अवस्था थियो। त्यो आयोगको प्रतिवेदन कार्यान्वयन हुनुपर्छ भनेर हामीले भन्यौँ। तर यो सरकारले चाहिँ 23 के अरे त्यति बेला पनि यो सरकारले चाहिँ सुझबुझपूर्ण निर्णय लिएन क्या। केवल
प्रतिशोधै देखियो नि त्यति बेला त।
जस्तै केपी ओली र रमेश लेखकलाई समाउनु मात्र यो सरकारले सबैभन्दा ठुलो उपलब्धि ठान्यो क्या। त्यो आन्दोलनमा त थुप्रै मतियार थिए नि होइन, प्रहरी प्रमुखदेखि लिएर सिडिओसम्म, गृह सचिवदेखि लिएर प्रधान सेनापतिसम्म सबै थिए नि। त्यो त्यो उहाँ त्यतिखेर उहाँले के गर्नुभयो भन्दाखेरिमा एकातिर केपी ओली रमेश लेखकलाई पक्रिने होइन, उहाँले ठिक छ कानुन दायरामा ल्याउनुपर्छ होइन, त्यो न्याय निरूपण हुनुपर्छ, त्यो कुरा त्यसको पक्षमै छौँ हामी होइन।
त्यो मुद्दा कहाँ छ अहिले, कहाँ हुनुहुन्छ उहाँहरू अहिले त?
तर एकातिर सरकार पक्रिन्छ 1 2 भनेर स्ट्याटस लेख्छन्, अदालतमा उपस्थित गराउँछन्, अर्कातिर चाहिँ अदालतले चाहिँ उहाँहरूलाई छोडिरहेको अवस्था हुन्छ।
स्टन्ट।
यसको कारण के हो भन्दाखेरिमा यो अभियोजन अनुसन्धान एकदमै फितलो, कमजोर र स्टन्टबाजीमा रमाउनुको परिणाम हो यो चाहिँ। यो सरकार न्याय दिन लागि बनेको होइन, यो सरकार न्याय दिन चाहँदैन, यो सरकार स्टन्टबाजी गर्न चाहन्छ, यो सरकार लोक रिजाइमा जुन छ नि पपुलिजममा रमाउन चाहन्छ। यसले चाहिँ पीडितले कहिले पनि न्याय पाउँदैन। 5 वर्ष भनिएको छ नि यो सरकारले, 5 वर्षभित्र पीडितले न्याय पाउँदैन, यसरी हुँदैन।
तत्काल सुधारका बाटोहरू के हुन सक्छन्?
सुधारको बाटोहरू होइन, सरकार त 5 वर्षका लागि म्यान्डेट हो नि त होइन। सरकारले पुरै 3 महिनाभित्र 2 महिनाभित्र पुरै सुनकै भिड ठडाइहाल्ने, पुरै यो देशमा उलट पुलट कायापलट गरिहाल्ने होइन, सारा पुराना 2063 देखिका अहिलेका सम्पूर्ण जति छन् भ्रष्टाचारका काण्डहरू, भ्रष्ट नेताहरू, प्रवृत्तिहरूलाई अहिले नै कानुनको दायरामा ल्याइहाल्ने भनेर जुन यो सरकार कसिएको छ, यो सरकारको जोस बढी छ, होस छँदै छैन क्या। यो सरकार कस्तो गरिरहेको थाहा छ? पहिला दण्ड दिन्छ, पछाडि अनुसन्धान गर्छ क्या। यो गलत छ क्या। पहिला विधि बसाउँ, पहिला थिति बसाउँ, पहिला कानुन बनाउँ, पहिला घटनाको सूक्ष्म अनुसन्धान गरौँ होइन, अभियोजन बलियो बनाउँ, कानुनहरू निर्माण गरौँ, एउटा प्रणाली बसाउँ, स्थिति बसाउँ, अनि बल्ल मात्र हामीले कानुनका डन्डाहरू प्रयोग गरौँ। र त्यहाँभन्दा पहिला होइन आफू त सही हुनुहोस्। अस्ति होइन सम्पत्ति सार्वजनिक भयो होइन, हिजोका दिनमा नेपो किड्स भन्ने नेपोटिजम फेपोटिजमका कुराहरू गर्नेहरू हिजो होइन नेताका अकुत सम्पत्ति देखाउनेहरू आज सुनै सुनका मालिक छन्, आज करोडौँका मालिक छन्, आज सुन तोलामा होइन किलोमा सुन छन् यिनीहरूका। अनि मैले के बुझेँ भन्दाखेरिमा यो सरकार गरिबहरूको सरकार, निमुखाहरूको सरकार, श्रमिकहरूको सरकार होइन कि जस्तो लाग्यो। यिनीहरूले चाहिँ यिनीहरू सामान्ती रहेछन् क्या। यिनीहरू होइन हुने खानेहरूले चाहिँ बालेन जस्ता सामान्ती परिवारमा हुर्किएकाहरू, सुदन जस्ता सामान्ती वर्गमा हुर्किएकाहरू, यिनीहरूले चाहिँ जनताको हाम्रो जो छ नि हाम्रो जस्तो देशमा होइन जसरी गरिबी छ, पछ्यौटपन छ, जुन पिँधमा रहेको वर्ग छ होइन, कर्णालीका आवाजहरू, सुदूरका आवाजहरू, त्यहाँका जनताका पीडा व्यथाहरू यिनीहरूले बुझ्दैनन्। किनकि यिनीहरूलाई देश भनेको काठमाडौँ मात्रै हो र यिनीहरूले त्यहाँभित्र हुर्के र जसरी अहिले यिनीहरू सम्पत्ति देखाइरहेका छन्, हामी करोडौँ अरबौँ भनिरहेका छन्, अनि यिनीहरूले कसरी बुझ्छन् तल पीडितको आवाज, तल श्रमिकको आवाज, किसानको आवाज। त्यसैले चाहिँ यो सरकार गरिबको सरकार रहेन। अस्ति हेर्नुहोस् बजेट ल्यायो यो सरकारले होइन, गरिब के अरे गरिबलाई सोच्ने धनीलाई पोस्ने ल्यायो होइन, 10 लाखभन्दा माथि आयकर हुनेलाई आयकर छुट दिने अरे होइन, 2 करोडभन्दा माथि लगानी हुनेलाई 40 करोडसम्मको प्रोत्साहन भत्ता दिने अरे। त्यसो भए 2 लाख 1 लाख 50 हजार होइन, 10-15 लाख हुनेले त केही नपाउने भयो देशमा, अनुदान पनि पाउँदैन, सरकारी कार्यक्रम पनि पाउँदैन। यस्तो सरकार छ। 50 युनिटभन्दा माथि प्रयोग गरेर भ्याट लाग्ने अरे, अहिले त शिक्षामा स्वास्थ्यमा 3% भ्याट लगाइदिएको छ। भनेपछिमा यो सरकार गरिबको सरकार रहेन, यो सरकार हुने खानेहरूको सरकार हो, यो सरकार सामान्तहरूको सरकार हो, यो सरकार सम्भ्रान्त वर्गहरूको सरकार हो, गरिबको सरकार रहेन। गरिबहरूले अब दुःख पाउने दिन आउँदैछन् यो देशमा।
यसमा राष्ट्रियताको मुद्दा उठाउने केही युवाहरू बेला बेलामा उग्रवादी वा अतिवादी भनेर चिनिने गरिन्छ। तपाईँको विचारमा राष्ट्रिय हितका विषयमा आवाज उठाउनु र अतिवादी बीचको स्पष्ट सीमा कहाँ छ?
हामी उग्रवादी पनि होइनौँ र के अरे अतिवादी पनि होइन, हामी राष्ट्रवादी हौँ।
हामीलाई यो देशको माया छ। जसरी हामीले भाद्र 23 र 24 गते लड्यौँ नि यो देशको परिवर्तनका लागि, यो देशको आमूल रूपान्तरणका लागि, यो देशमा प्रणाली बसाउनका लागि, यो देशमा कानुन बनाउनका लागि, हामीले त्यसका लागि लडेका हो नि त होइन। तर यो सरकार त्यो बाटोमा हिँड्नुपर्छ। यो सरकारले चाहिँ बाटो बिराउनु हुँदैन, नेपाली युवाहरूको जेनजीहरूको मर्म र भावनाहरूलाई लत्याउनु हुँदैन, निमोठ्नु हुँदैन। यो सरकार सही ट्र्याकमा हिँड्नुपर्छ भन्ने हाम्रो बलियो मान्यता छ। यदि त्यसबाट दायाँ बायाँ भयो भनेपछिमा चाहिँ हाम्रो लागि स्वीकार्य हुँदैन। हामी सडकमै छौँ। हामीले यी सरकारलाई, यी सरकारका मन्त्रीलाई, प्रधानमन्त्रीलाई हामीले सूक्ष्म निगरानी गरिरहेका छौँ। हामी सही राम्रो काम गर्यो भने हामी उहाँलाई स्वागत गर्छौँ, हामीले फुलमाला उहाँहरूलाई हामीले चाहिँ प्रदान गर्छौँ। यदि गलत गर्यो भने चाहिँ हामीले चाहिँ घाँटी न्याग्न पनि हामी पछाडि हट्ने अवस्थामा छैनौँ, हामी पछाडि हट्दैनौँ।
हजुर, हजुर पनि वैदेशिक रोजगारीका लागि बाहिर हुनुहुन्थ्यो। यसमा आज लाखौँ युवा विदेश जान चाहिरहेका छन् र राजनीतिप्रति निराश देखिन्छन्। तपाईँको दृष्टिमा आज नेपाली युवाको सबैभन्दा ठुलो असन्तुष्टि र चिन्ता के छ?
यो देशमा होइन, अहिले यो देशको सबैभन्दा ठुलो समस्या भनेको रोजगारी अवसर हो। अहिले 80 लाखभन्दा नेपाली समुदाय, नेपाली जनता विदेशमा छ। यो देशको, यो सरकारले यो देशको समस्या नै के हो भन्ने कुरा बुझ्न सकेन क्या। यो देशको समस्या, मुख्य समस्या भनेको युवाहरूलाई यो देशमा कसरी आत्मनिर्भर बनाउने, यो देशमा कसरी रोक्ने कि युवाहरू यो देशमा रोकिनै सकेका छैन, रोकिएकै छैन। एक घन्टामा 40 जना युवाहरू विदेश गइरहेको अवस्था छ र विदेशको खाडी मुलुकमा पुगेर युरोप, अमेरिका, दक्षिण कोरिया जस्ता देशमा पुगेर चाहिँ युवाहरू प्रश्न गरिरहेका छन्, सरकार रोजगारी खै, सरकार अवसर खै, सरकार खै युवा लक्षित खै, कार्यक्रम खै, नीति खै, बजेट खै भनिरहेका छन्। तर यो सरकार त्यो देखिरहेको छैन। यो सरकारले रोग यो देशको मुख्य समस्या के हो भन्ने पहिचानै गरेका छैन कि। पहिला पहिचान गर, विज्ञ अर्थमन्त्री स्वर्णिम वाग्लेज्यू, यो देशको समस्या के हो पहिचान गर्नुहोस्। पहिचान नगरेर तपाईँले चाहिँ त्यो के अरे गरिबलाई सोच्ने, धनीलाई पोस्ने बजेटले केही पनि हुँदैन। यसले यो देशमा न युवाहरू रोकिनेवाला छन्, न यो देशमा जुन विगतमा जुन थियो नि वितृष्णा राजनीति, अघि तपाईँले भन्नुभयो नि युवाहरूको राजनीतिप्रतिको विश्लेषण, यो निरन्तर रूपमा कायम रहन्छ, अझ झन् बढेर जान्छ, यसले विकराल रूप लिन सक्छ। भोलिका दिनमा फेरि यो फ्रस्ट्रेसन, अहिले त तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ, भर्खर भर्खर हुनुहुन्छ होइन, जनताले अझै पनि आशा अपेक्षा गरिरहेका छन्, तपाईँहरू गर्नुहुन्छ नै भनिरहेको अवस्था छ होइन।
हजुर।
जति बेला युवाको आक्रोश सतहमा आउँछ नि फेरि त्यो समय ढिला हुन सक्छ। समयमा बुझ्नुहोस्, युवाहरूको अझै पनि राजनीतिप्रति वितृष्णा छ, अझै पनि फरक मतहरू छन्, यसलाई सच्याउनुहोस्, सही बाटोमा ल्याउनुहोस्। हिजोका प्रवृत्तिहरू दोहोरिरहेका छन्, त्यो हटाउनुहोस् भन्न चाहन्छौँ हामी चाहिँ।
हजुर, सामाजिक सञ्जालमा अहिले हालसालै युवाहरूको सक्रियता निकै बढेको छ, तर सडक आन्दोलन वा प्रत्यक्ष राजनीतिक सहभागितामा त्यो अनुपात देखिँदैन भन्ने आलोचना पनि छ। तपाईँ यसलाई कसरी हेर्नुहुन्छ? मूलत जेनजी विद्रोहपछि यति युवाहरू अहिले सडकमा अथवा आफ्ना मागहरू, असन्तुष्टिहरू सार्वजनिक नगर्ने गरेको देख्न सकिन्न। यसलाई सरकारको उपलब्धि ठान्ने कि युवा जमातमै अब निराशा, राजनीतिप्रति देशप्रति कुनै आशा नै छैन जस्तो, के होला यसको कारण?
यस्तो भइसक्यो सर, हाम्रो समाज, हाम्रो समाजका मान्छेहरू, युवाहरू यो दुनियाँकै उच्छृङ्खल र चरम कोषण, उच्छृङ्खलको चरम कोषणमा पुगेका छन् क्या। हामीहरू सतैमा बोल्छौँ कि वास्तविकता के हो, सत्यता के हो होइन, त्यहाँभित्रको चुरो किरो के हो भनेर हामीले कसैलाई बुझ्ने त फुर्सद पनि छैन, हामी अध्ययन पनि गर्दैनौँ। एउटा हेडलाइनको भरमा होइन, एउटा कसैले पहिलो कमेन्ट गरिदिएको भरमा जसरी यो लेख्ने प्रवृत्ति छ, हाम्रो समाज, हाम्रा युवाहरू यति अनुशासनहीन भइरहेका छन्। यति भनिरहँदा युवाहरूलाई मैले हाम्रा साथीहरूलाई अपमान गरेको होइन, तर जसरी उहाँहरू प्रस्तुत हुनुहुन्छ होइन, जसरी भन्छन् फेरि म के अरे स्नातक गरेको, मैले +2 गरेको, म यो विषयमा विज्ञ दक्ष भन्छन्, फेरि भन्न चाहिँ फेरि उनीहरूका शब्दहरू शैलीहरू हेर्दाखेरिमा चाहिँ यति तुच्छ, यति निम्न स्तरका छन् होइन। फेरि यसको सुरुवात फेरि पुरानाहरूले सुरु गरेका हुन्। पहिला के गरे त तपाईँलाई, म पहिला के गरेँ भन्दाखेरिमा यिनीहरूले एमालेहरूले माओवादीहरूलाई साइबर स्याल भनेर उनीहरूलाई प्रहार गर्ने, माओवादीहरूले एमालेहरूलाई प्रहार गर्ने, अनि एमालेहरूले कहिले काङ्ग्रेसलाई प्रहार गर्ने, अनि एकअर्कालाई प्रहार गर्ने क्रममा यिनीहरूले चाहिँ कुनै लिमिटेसन कायम गरेनन् के, अस्वाभाविक ढङ्गले भ्रष्ट, दलाल, चोर, डाँका के के भन्ने शब्द प्रयोग गरे। पुरानाबाट नयाँले सिके, नयाँले यसरी सिके कि यसरी सिके कि त्योभन्दा दोब्बर तेब्बरले सिके के। यो भनेको चाहिँ समाजको एकदमै भयानक र डरलाग्दो रूप हो क्या। यदि यो कुरा निरन्तर यसरी नै कायम रह्यो भने भोलि समाजमा दण्डहीनताको अवस्था यति सिर्जना हुन्छ, भोलि समाजमा अपराध, काटमार भोलि कसैले रोक्न सक्दैन, कसैले यो राज्यका कानुनले, राज्यका प्रहरीले, राज्य समितिले रोक्न सक्दैन यस्तो उच्छृङ्खलता, यस्तो अनुशासनहीनता, जसले जे पनि बोलिदिनु पर्ने। साइबर बुलिङ हेर्नुहोस् त, अहिले तपाईँ केही राम्रो कुरा लेख्यो भने तल चाहिँ यसरी त्यो आतङ्क मचाइदिरहेका हुन्छन् होइन, यस्ता खालका त्यो हुन्छ नि, त्यो फ्यामिली परिवारका मान्छेले पढ्नै नसक्ने भनेपछि समाज कता लिँदैछौँ। यो मेन कुरा यो सरकारले यो विषय पनि राम्रोसँग सही ट्र्याकमा ल्याउन सकेन भने यो जति देशका लागि घातक र दुष्कर परिणाम अर्को केही पनि हुँदैन। त्यो भए हुनाले म युवाहरूलाई तपाईँले भनेअनुसार भन्न चाहन्छु, सतहीमा नजाउँ। यदि साँच्चीकै तपाईँहरूलाई राजनीतिको माया छ, समाजको माया छ, परिवर्तनको माया छ, नेपाली माटोको माया छ भने मैदानमा आउनुहोस्। त्यो फेसबुकको के अरे त्यो टिकटकको, त्यो युट्युबको, त्यो इन्स्टाग्रामको होइन, तल कमेन्टमा चाहिँ निम्न स्तर र तुच्छ स्तरका शब्द प्रहार गरेर देश बन्दैन। यो गलत प्रवृत्ति हो, यसलाई सच्याउँ, हामी बौद्धिक बनाउँ, संयमित बनाउँ र साँच्चीकै परिवर्तनको बाटोमा हिँडौँ भन्ने मेरो बुझाइ हो।
तपाईँहरूको आन्दोलनलाई कतिपयले केवल विरोधका लागि विरोध गर्ने समूह भनेर आलोचना गर्छन्। यस्तो आरोपलाई तपाईँ कसरी लिनुहुन्छ र आलोचनाभन्दा बाहिर तपाईँको स्पष्ट वैकल्पिक दृष्टिकोण के छ? आन्दोलन बाहेक पनि हजुरहरूले के रणनीति अपनाउनु भएको छ?
एउटा कुरा मान्छेले गलत बुझ्यो के, हामीले चाहिँ जसरी चाहिँ होइन सडकबाट आवाज उठायौँ होइन, त्यो आवाज उठाउनु भनेको विरोध भन्ने बुझ्यो क्या मान्छेले, त्यो विरोध होइन। म आज यहाँबाट
विरोध तथा भाइरलिटी भनेर पनि धेरैले मूल्याङ्कन गर्छन्, भाइरल हुनका लागि अब
मूल्याङ्कन गरिरह हो न भाइरल हुने अथवा मिडियाबाजी गर्ने भनिरहेका छन् होइन। म यही ठाउँबाट के कुरा स्पष्ट पार्न चाहन्छु भन्दाखेरिमा त्यो विरोध होइन, त्यो सरकारले गरिरहेका गलत कामहरू, जनविरोधी कामहरू, राष्ट्रघाती कामहरूको त्यो खबरदारी हो, त्यो हो, त्यो ध्यानाकर्षण हो।
प्रतिपक्षको भूमिका खेल्दै।
यदि विरोध र आन्दोलन भयो भनेपछिमा यो सरकारले धान्न सक्दैन। त्यो विरोध पनि होइन, आन्दोलन पनि होइन, मात्र सरकार तिमी गलत काम गर्दैछौ, तपाईँहरू गलत बाटोमा हिँड्दै हुनुहुन्छ, नेपाली जनताको चाहना यो होइन, नेपाली युवाको आकाङ्क्षा यो होइन, यसलाई सच्याउ भनेर एउटा सडकमा पम्पलेट देखाउँदै विरोध भन्ने हुन्छ। यदि त्यो सोध्छन् भने त्यो उहाँको सोचाइ नै बिरामी सोचाइ हो कि, त्यो दुराग्रही सोचाइ हो। जस्तै होइन, यो सरकारले सुकुम्बासीको उठीबास गरेर आयो क्या होइन, त्यो सुकुम्बासीमा डोजर लगाउने जुन त्यो सरकारले एक्सन लियो नि, त्यो मैले सबै कुराहरू होइन संयुक्त राष्ट्रसङ्घका विषयवस्तु पढेँ, मानवाधिकारका विषयवस्तुहरू पढेँ होइन, अन्तर्राष्ट्रिय यी भूमिहीन सुकुम्बासीका सबै कुराहरू यसो मैले अध्ययन गर्दाखेरिमा त्यो अन्तिम विकल्प रहेछ क्या। त्यो सबै अगाडिका हुन्छ नि विभिन्न प्रमाणीकरण गर्ने, पहिचान गर्ने, उनीहरूलाई जग्गा दिने, लाल पूर्जा दिने सबै प्रयासहरू असफल भएछिमा अन्तिम प्रयासस्वरूप राज्यले चाहिँ डोजर चलाउँदो रहेछ क्या। तर यो सरकारले त्यो अन्तिम विकल्पलाई पहिलो विकल्पमा प्रयोग गर्यो क्या। हामीले भन्यौँ सरकार के सुकुम्बासी यो देशको नागरिक होइन, के उनीहरूले बाँच्न पाउनु पर्दैन? त्यसभए के अरे यो जमिन सरकारको भनेपछि जनता कसका हुन् भनेर हामीले सडकबाट प्रश्न गऱ्यौँ क्या। सरकार मानवीयता देखाऊ, उनीहरूको बिचली नबनाऊ, पहिला उनीहरूलाई पहिचान गर, प्रमाणीकरण गर, जग्गा देऊ, लाल पूर्जा देऊ, कृषिसँग जोड, रोजगारसँग जोड, सामाजिक सुरक्षासँग जोड भनेर भन्यौँ। के त्यो विरोध हो? सरकारले चाहिँ के अरे महँगी थुपार्यो, डिजल पेट्रोल मट्टीतेल लगायतका मूल्यहरू अस्वाभाविक वृद्धि गर्यो होइन, डबल त्रिपल बनायो, 217 236 46 बनायो होइन। सरकार नेपाली जनताहरू यतिसम्म तिर्न सक्ने ल्याकत र ताकत राख्दैनन्, नेपाली जनताहरू गरिब छन्। राज्य र सत्ता सरकार कति बेला चाहिन्छ? जति बेला महँगी हुन्छ, जति बेला के अरे जति बेला होइन के अरे युद्ध हुन्छ, जति बेला विदेशबाट के अरे तेलको मूल्य बढेर आउँछ, त्यति बेला आफ्ना जनतालाई त राहत दिनुपर्ने सरकारले होला नि त, राहत प्याकेज ल्याउनु पर्ने होला नि त। सरकार यो गलत हो, जनतालाई राहत देऊ भन्नु के विरोध हो? प्रधानमन्त्रीज्यूले अस्ति संसदबाट चाहिँ भारतको भूमि नेपालले पनि मिचेको छ भन्नुभयो होइन। प्रधानमन्त्रीज्यू, एउटा सार्वभौम सत्ता देशको प्रधानमन्त्री त्यो भन्न मिल्दैन। सीमा मिच्नु भनेको के हो? सीमा मिच्नु भनेको चाहिँ हाम्रो भूमि हटेर त्यो ठाउँमा सेना बसाउनु होला नि त, जस्तै कालापानीमा भारतीय सेना आएर बसेका छन्, सीमा मिच्नु त्यो हो। प्रधानमन्त्रीज्यू, यस्तो भारतलाई सीमा मिच्न सहज हुने देश विरोधी राष्ट्रविरोधी अभिव्यक्ति के अरे नबोल्नुहोस्, फिर्ता लिनुहोस् भनेर हामीले भन्यौँ सबबाट। के त्यो विरोध हो? सरकारले चाहिँ त्यो के अरे अध्यादेश ल्यायो होइन, देशमा रातारात उलट पुलट गर्छौँ ल्यायो अध्यादेश। म त सिद्ध्यादेश भन्छु कि त सिद्ध्यादेश रहेछ। किन भन्दाखेरिमा चाहिँ जस्तै एउटा म त्यसका दुईवटा उदाहरण धेरै छन् होइन, त्यो फेरि लामो हुन जान्छ, म दुईवटा मात्र उदाहरण दिन्छु। संवैधानिक सिफारिस सम्बन्धी एउटा अध्यादेश ल्यायो होइन, बहुमतका आधारमा चाहिँ न्यायाधीश सिफारिस गर्ने भन्यो होइन। जस्तै अगाडिबाट जस्तै 80 वर्षदेखि दशकदेखि एउटा के नजिर बस्दै आइरहेको थियो सर्वोच्चमा भन्दाखेरि वरिष्ठतमका आधारमा प्रधान न्यायाधीश सिफारिस गर्ने, तर उहाँले चाहिँ अध्यादेश ल्याएर के गरिदिनु भयो भन्दाखेरि चौथो वरीयताको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाइदिनु भयो। त्यसो भए हिजोका शासकहरू शेरबहादुर देउवा, प्रचण्ड, केपी ओलीले पनि त्यही त गर्थे नि, आफ्नो हुन्छ नि पार्टीको हो कि अथवा आफ्नो नजिकको मान्छेलाई ट्याप्प समाएर सिफारिस गर्थे नि होइन। के फरक भएर हिजोका केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा र बालेनमा के फरक भयो? यो विधि होइन, यो प्रक्रिया होइन, विधि बसाउ थिति बसाउ भनेर हामीले सडकबाट प्रश्न उठायौँ। यो विरोध हो। अनि अर्को कुरा चाहिँ विश्वविद्यालय सम्बन्धी अध्यादेश ल्याए होइन। विश्वविद्यालय सम्बन्धी अध्यादेश ल्याउँदाखेरि यिनीहरूले के गरे भन्दाखेरिमा विश्वविद्यालयका उपकुलपतिहरू, डिनहरू, रेक्टरहरू, रजिस्ट्रारहरू सबको पद खारेज गरे र जुन विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुने व्यवस्था छ त्यो पद यथावत राखे, बरु त्यसलाई झन् शक्तिशाली बनाए र विगतका शिक्षा आयोगहरू, शिक्षा समितिहरू विभिन्नले के कुरा अध्ययन र विश्लेषण गरेका थिए भन्दाखेरिमा विश्वविद्यालयबाट प्रधानमन्त्री कुलपति हुने सिस्टम हटाउनुपर्छ भनेका थिए।
कुलपति।
अनि सबै हटाएर अधिकारभरि आफ्नो पाउमा ल्याउने कुराहरू यो गलत हो प्रधानमन्त्रीज्यू भनेर हामीले सडकबाट आवाज उठायौँ। के त्यो विरोध हो? के हो विरोध भने? अनि सरकारले गलत गरिरहँदा हामीले सडकबाट आवाज उठाइरहँदाखेरिमा त्यो विरोध हुन्छ? प्रधान त्यत्रो बजेट आयो होइन, प्रधानमन्त्रीज्यूले संसदमा जवाब दिनुपर्ने होला। प्रधानमन्त्रीज्यू, संसद भनेको पार्टी कार्यालय होइन, सांसद भनेका तपाईँका पार्टीका कार्यकर्ता होइनन्, ती जनताका जनप्रतिनिधि हुन्, तिनका आवाज सुन्नुपर्छ, एक एक प्रश्नको जवाब दिनुपर्छ भनेर संसदबाट नै आवाज उठ्यो। हामीले सडकबाट नै भन्यौँ प्रधानमन्त्रीज्यू नैतिकता देखाउनुहोस् भनेर भन्यौँ। त्यो विरोध हो।
हजुर, अन्त्यमा यदि आज तपाईँलाई नेपालभित्र र विदेशमा रहेका सम्पूर्ण नेपाली युवाहरूलाई एक मिनट सम्बोधन गर्ने अवसर दियो भने तपाईँ उनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म आदरणीय विदेशमा र नेपालमा रहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ देशमा धेरै लामो उतार चढाव पछाडि चाहिँ दुई तिहाईको शक्तिशाली सरकार आएको छ। यो सरकारलाई भगवान नबनाऊ, यो सरकारलाई कुनै खोपीको देउता नबनाऊ, प्रश्न गरौँ। लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ। यदि लोकतन्त्रमा प्रश्न मर्यो भने, यदि लोकतन्त्रमा मिडियाहरू बोल्न डरायो भने, यदि लोकतन्त्रमा युवाहरू बोल्न छोड्यो भने विधि मिचिन्छ, कानुन मिचिन्छ र यिनीहरू निरङ्कुश बन्छन् र जनताका आवाजहरू, जनताका अधिकारहरू निमुठिँदै जान्छन्। त्यो भए हुनाले चाहिँ
प्रधानमन्त्रीले बालेन्द्र शाहले त ढुक्क बस्नु भनेका छन्।
त्यही त ढुक्क केमा ढुक्क भएर
अब उहाँको मतलब कुनै कुराको चिन्ता लिनु परेन, कुनै प्रश्न गर्नु परेन भन्ने हो उहाँको आशय चाहिँ, ढुक्क हुनुहोस् रे भन्ने।
त्यही त ढुक्क केमा बस्ने, ढुक्क हुन सक्ने स्थिति छैन। थुप्रै कुरामा कति छन् कति छन् ढुक्क हुने अवस्था छैन, तर ढुक्क बनाउनुहोस् तपाईँहरू, ढुक्क बनाउन बाँकी नै छ। त्यो भए हुनाले चाहिँ यो सरकारलाई प्रश्न गर्न पछाडि नपरौँ र आफ्नो ठाउँबाट रचनात्मक भूमिका, सृजनात्मक भूमिका निर्वाह गरौँ। र अगाडि राज्यसभाका सभापति रवि लामिछानेज्यूले भन्नुभएको छ, हाम्रो सरकार बनेको 100 दिनभित्र खाडीका गल्ली गल्लीमा रोजगारी स्टिकर टाँस्छौँ भन्नुभएको छ। स्टिकर टाँस्नुहोस् छिटो। हाम्रा खाडीमा भएका सस्तोमा श्रम बेच्न बाध्य भएका हाम्रा नेपाली दाजुभाइहरू नेपाल आउन चाहन्छन् र म भन्न चाहन्छु तपाईँहरू नेपाल आउने तयारीमा बस्नुहोस्। नेपालमा अब यो सरकारले रोजगारी सिर्जना गर्छ भन्ने हामीले विश्वास छ र हामी जहाँ जता भए पनि रचनात्मक भूमिका निर्वाह गरौँ, सृजनात्मक भूमिका निर्वाह गरौँ, राम्रो कार्यलाई राम्रो बनाउँ, गलतलाई गलत बनाउँ र हामी सबैमा स्वविवेक निर्माण गरौँ। पुराना मान्छेहरूले, तिनका कार्यकर्ताहरूले आफ्ना नेताहरूलाई भगवान बनाए, बा बनाए, राष्ट्रपिता बनाएर भुल गरिसकेका छन्। फेरि त्यही प्रवृत्ति नदोहोऱ्याउनुहोस् कृपया। नेतालाई नेता रहन दिउँ, प्रधानमन्त्रीलाई प्रधानमन्त्री रहन दिउँ, जनताको काम गर्न लागेका काम गर्न दिउँ, उनीहरूलाई पुरै लोक रिझाइ नगरौँ, खबरदारी गरौँ। जनता भनेको जहिले पनि प्रतिपक्ष हुन्छ, प्रतिपक्षको भूमिका निर्वाह गरौँ, सरकारलाई काम गर्न बाध्य बनाऊँ भन्ने कुरा चाहिँ मेरो आह्वान हो। र हामी चाहिँ अघि तपाईँले एउटा कुरा भन्नुभएको थियो, यो तपाईँहरू सडकमा विरोधका नाममा विरोध मात्र गर्नुहुन्छ कि अथवा तपाईँहरू अर्को बाटो के जानुहुन्छ भन्ने, हामी चाहिँ अहिले चाहिँ देशैभरिका चाहिँ निष्पक्ष निष्कलङ्क युवाहरूलाई एकीकृत गरेर चाहिँ अब केन्द्रमा मात्र होइन, स्थानीय तहमा, प्रदेशहरूमा पनि गलत गर्नेहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। युवाहरू बोल्नुपर्छ, हरेक ठाउँमा युवाले हस्तक्षेप गर्नुपर्छ, हरेक ठाउँका गलत प्रवृत्ति, अन्यायहरू, आवाजविहीनहरूको आवाज बन्नुपर्छ र अब युवाहरू आत्मनिर्भरसँग जोडिनुपर्छ, युवाहरू रोजगारसँग जोडिनुपर्छ। त्यसका लागि यो सरकारलाई बाध्य पार्नुपर्छ भनेर चाहिँ अब हामीले चाहिँ देशभरको युवालाई एकीकृत गर्ने, एउटा के अरे आवाजविहीनहरूको आवाज बन्ने र गलत प्रवृत्तिलाई सहेर नबस्ने भनेर हामीले एउटा देशव्यापी रूपमा एउटा क्याम्पेन पनि चलाइरहेका छौँ। युवाहरू अब रोकिँदैनन्, अब युवाहरूले राजनीतिमा हस्तक्षेप गर्छन्, गलत कुराहरू सहेर बस्दैनन् र अगाडि बढ्छन्। र चाहिँ अहिले मैले एउटा भन्नै पर्ने कुरा के छ भन्दाखेरिमा अहिले हाम्रो देशमा एउटा नेपाली सेना भन्ने छ होइन, त्यो यस्तो सेना छ होइन, फेरि यिनीहरूका विषयमा बोल्यो भने फेरि जङ्गी अड्डाबाट फेरि के अरे विज्ञप्ति आउँछ होइन, निगरानी गरिरहेका छौँ भन्छौँ। हामीले चाहिँ प्रधान सेनापति त्यहाँका जो जो छन् नि माथिल्लो दर्जाका सेनाहरूलाई हामीले तपाईँलाई सूक्ष्म निगरानी गरिरहेका छौँ। तपाईँहरू देश जलाउने पनि तपाईँहरू हो। अहिले देश जसरी अहिले मासिरहेको छ नि, तपाईँहरूसँग हिम्मत छ भने सेनाको धारणा, लिपुले कालापानी सीमाका विषयमा सेनाको धारणा के हो तत्काल सार्वजनिक गर्नुहोस्। होइन भने नेपाली युवाहरू तपाईँका बन्दुकसँग, जङ्गी अड्डासँग हामी डराउँदैनौँ, तपाईँहरूका एक एक कुरा हेरिरहेका छौँ होइन। तपाईँले कहाँ कहाँ विदेशबाट आएका एसपिपीका मान्छेहरूलाई, अमेरिकन एजेन्टहरूलाई भेट्ने, नेपाली युवाहरूलाई तपाईँले सूक्ष्म निगरानी गर्ने, देश जल्दाखेरि तपाईँहरू के अरे जङ्गी अड्डाको झ्यालबाट हेर्ने अनि विज्ञप्ति निकालेर अनि देशका पक्षमा बोल्ने युवाहरूलाई निगरानी गर्ने। हाम्रो कालापानी मासिएको छ, सुस्तामा अस्ति भारतीय सीमा सुरक्षा बलले हाम्रा देशका जनतालाई ज्यादती आतङ्क मचाइरहेका छन्, त्यो तपाईँको आँखाले नदेख्ने अनि हामी यो देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र यो देशको नेपाली जनताको न्यायका लागि बोलिरहँदा हामीलाई तपाईँले सूक्ष्म निगरानी गर्ने, विज्ञप्ति निकाल्ने। म भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ त्यो ठाउँमा बसेर जसरी तपाईँले गद्दार गरिराख्नु भएको छ देशप्रति, तपाईँहरूलाई हामीले म असौरा सिग्देल सरलाई भन्न चाहन्छु, तपाईँहरूलाई नेपाली युवाहरूले हामीले सूक्ष्म निगरानी गरिरहेका छौँ। सच्चिनुहोस्, होइन भने त्यो ठाउँ छोड्नुहोस्, देशको भार बनेर नबस्नु भन्न चाहन्छु।
हजुर, हजुरले दिनुभएको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यो महत्त्वपूर्ण अवसरको लागि।
हजुर हजुर। दर्शकबिन, आजको विशेष संवाद मार्फत हामीले बुझ्यौँ कि लोकतन्त्रमा फरक विचार र प्रश्न सोध्न पाउनु नागरिकको अधिकार हो, तर त्यसका लागि संवादका ढोका कहिल्यै बन्द हुनु हुँदैन। प्रश्न सोध्नु आम नागरिकको अधिकार हो भने त्यसको जवाफ दिनु राज्यको जिम्मेवारी हो। त्यसैले यिनै प्रश्न र यिनै उत्तरहरूबाट समाजले आफ्नो बाटो खोज्ने गर्छ। प्रश्नबाट सत्यको खोजी र संवादबाट समाधानको बाटो भन्ने हाम्रो विषयमा केन्द्रित यस अन्तर्वार्ताबाट म बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।
Capital Talk.